पनि जाउँला। आज हामीले पढ्ने चाहिँ युनिट 6, यो युनिट 6 गरौँ कि यो पनि एकदम लामो क्वेसन पढ्ने हो। जस्तै यसलाई सिम्पल कोरोलेसन भन्छ है, Simple correlation and regression, यो पनि लामो फर्मुला छ नि। Simple correlation and regression, simple correlation and regression है, simple correlation and regression, simple correlation and regression. सुरुमा अब हामीले पढ्ने कोरोलेसन। कोरोलेसन भनेको चाहिँ कस्तो हो नि, एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने भयो भने चाहिँ त्यो चाहिँ कोरोलेसन हुन्छ क्या। एउटा बढ्दा अर्को पनि बढ्नु पर्यो, एउटा घट्दा अर्को पनि नेगेटिभ हुन्छ है। अब यो कोरोलेसन हुन्छ। अब यहाँ पनि हाम्रो यहाँ पनि कार्ल पियर्सनको फर्मुला लाग्छ है। यो पनि Karl Pearson sons coefficient, correlation coefficient हुन्छ यहाँ है। यो पनि कोरोलेसन कोइफिसिएन्ट भन्ने हुन्छ है, कोरोलेसन कोइफिसिएन्ट। जस यो पनि कार्ल पियर्सन भन्ने हुन्छ है, कार्ल पियर्सनको भन्ने हुन्छ। अनि यसलाई हामीले अब यसरी आर लेख्छौँ, कसै कसैले आरएक्सवाई पनि लेखेको हुन्छ है, आरएक्सवाई पनि लेखेको हुन्छ, आर मात्रै लेख्दा हुन्छ। आर भनेको चाहिँ रिलेसन, यो चाहिँ रिलेसन हुनु पर्यो क्या। यो कोरोलेसन भनेको चाहिँ खासमा के हुन्छ त, यिनीहरूको रिलेसनसिप हो क्या, रिलेसनसिप हो, त्यस कारणले यसलाई आरले लेख्छ है। अब यसको धेरै फर्मुला चाहिँ छैन, जस्तो N summation XY minus summation X multiply summation Y गर्यो है। अनि हरमा root over N summation X square minus summation एक्सको square, फेरि root over N summation Y square minus summation वाईको whole square. यसलाई सिग्मा पनि भन्छ, समेसन पनि भन्छ। यो चाहिँ ग्रिक लेटर हो, त्यही कारणले यो चाहिँ प्रोनाउन्स चाहिँ कसैले सिग्मा भनेको छ, कसैले चाहिँ समेसन भनेको छ है। अब हामीले प्रायः जसो आर लेख्छौँ, आरएक्सवाई पनि हुन्छ, एन अनि सिग्मा अथवा summation XY minus summation X multiply summation Y by root over N sigma X square minus sigma एक्सको whole square, फेरि रुट सुरु N sigma Y square minus sigma वाईको whole square. अब यसको आरको मान चाहिँ हाम्रो कसो हुन्छ भने -1 देखि +1 हुन्छ कि। अब यसले इन्टरप्रेट गर भन्छ क्या होइन, यसलाई जस्तो यसलाई इन्टरप्रेट गर भन्छ। अब आरको मान चाहिँ कस्तो हो भने नि, आरको मान चाहिँ 0.9 आयो भने चाहिँ यसलाई हामीले हाइली अनि यसलाई पोजिटिभ कोरोलेसन लेख्नु मिल्छ क्या, कोरोलेसन भनेर लेख्नु मिल्यो कि। अनि त्यसपछि यस्तो आरको मान 0.9 आयो भने चाहिँ हाइली पोजिटिभ कोरोलेसन लेख्यो, अनि आरको मान 0.8 आयो भने चाहिँ यसलाई हाई माथि लेख्यो, हाइली गरेन। अनि त्यहाँबाट यो आरको मान चाहिँ जस्तै 0.5 देखि 0.7 सम्म आयो भने चाहिँ यसलाई हामीले मोडरेटली गर्दा हुन्छ, मोडरेटली होइन, मोडरेटली एभरेज पनि भनिन्छ होइन, मोडरेटली अथवा एभरेज मिडियम भनिन्छ क्या। अनि आरको मान चाहिँ अब यो आरको मान चाहिँ 0.5 भन्दा पनि सानो आयो भने चाहिँ हामीले लो रिलेसनसिप लेख्नुपर्छ, लो कोरोलेसन भनेर यसो लेख्नुपर्छ है। अब यो हाम्रो किताबमा चाहिँ दिएको छैन फेरि होइन, जस्तो आर यो मेजर म्याथमा चाहिँ हुन्छ।
आरको मान 0.9 आयो भने चाहिँ हाइली पोजिटिभ कोरिलेसन भनेर लेख्नु पर्यो हैन। 1 त पर्फेक्ट भइहाल्यो। अनि 0.8 आयो भने यसलाई चाहिँ हाइली नभएर हाई हैन, यो चाहिँ अब अत्यन्तै भन्ने अर्थ लाग्यो, यो चाहिँ उच्च हैन, हाई भनेर लेखियो। अनि 0.5, 0.6, 0.7 आयो भने चाहिँ मोडरेटली, एभरेजली, मिडियम यस्तो लेख्न मिल्छ क्या। मध्यम हो, यो चाहिँ मध्यम हो, मोडरेटली, एभरेज यस्तो लेख्नु मिल्छ। अनि अर्को मान चाहिँ 0.5 भन्दा कम आयो भने चाहिँ लो भनेर लेख्नु मिल्छ। अनि माइनस आयो भने पनि यस्तै हुन्छ, यदि यो माइनसमा आयो भने चाहिँ हाइली नेगेटिभ कोरिलेसन यसरी, अनि यहाँ माइनस आयो भने चाहिँ हाई नेगेटिभ भनेर लेख्नु पर्यो है। यस्तो प्रकारले प्लस आयो भने पोजिटिभ, माइनस आयो भने चाहिँ नेगेटिभ होइन। अब इन्टरप्रेट गर भनेर खास त्यो धेरै चाहिँ सोध्दैन, तर हामीले गरिदिनु राम्रो होइन। हामीले जान्दाखेरि चाहिँ 0.9 आयो भने चाहिँ हाइली लेख्यो, 0.8मा हाई, अनि 5 देखि 7मा चाहिँ मोडरेटली भनेको एभरेजली भनेको औसतमा ठिक ठिकै भनेको क्या। अनि यो 0.5 भन्दा सानो आयो भने चाहिँ अत्यन्तै न्यून भनेको। अपलोड गरिदिन्छु अनि म त्यहाँ लिङ्क पनि पठाइदिन्छु नि है। अब यहाँ एउटा हेरौँ है त। अब यस पछाडि यो अलिकति पार्सेलहरूले कस्तो कस्तो टाइपले पनि त्यहाँ सोध्छ क्या। अब यहाँ हेरौँ है त, अर्को यहाँ छ फेरि हेरौँ है त, यो rank correlation, rank correlation, RANK rank correlation है। यो चाहिँ यसलाई स्पेयरमेन्स पनि भन्छ यसलाई नि, फेरि ऱ्याङ्क कोरिलेसन पनि भन्छ यसलाई, अर्को चाहिँ यसलाई स्पेयरमेन्स भन्छ है। यसलाई चाहिँ यो चाहिँ स्पेयरमेन्स हैन, ऱ्याङ्क कोरिलेसन है, यसलाई स्पेयरमेन्स पनि भन्छ है। स्पेयरमेन्स अघिको चाहिँ हाम्रो कार्ल पियर्सन भयो, यो चाहिँ स्पेयरमेन, नामै त्यस्तो क्या, स्पेयरमेन हैन। अब यो स्पेयरमेन्स ऱ्याङ्क कोरिलेसन, यो स्पेयरमेन भनेर बुझ्नु पर्यो, अघिको चाहिँ कार्ल पियर्सन भनेर बुझ्नु पर्यो, यो चाहिँ ऱ्याङ्क कोरिलेसन भन्छ है। अब यो ऱ्याङ्क भन्ने कुरा म यिनै बताउँछु। जस्तो यो चाहिँ 1 2 3 भनेर यसको चाहिँ ऱ्याङ्क चाहिँ दिनुपर्छ क्या। अब यसको सूत्र चाहिँ कस्तो हुन्छ भने यो क्यापिटल आर लेख्छौँ है, 1 माइनस अनि 6 summation D square by N अनि एन स्क्वायर माइनस 1 हुन्छ। यसको फर्मुला चाहिँ यस्तो हुन्छ है, आर बराबर 1 minus 6 summation D square by N N square minus 1 हुन्छ। अब यहाँनिर डी भनेको चाहिँ नि R1 minus R2 हो क्या। डी भनेको चाहिँ डिफरेन्स हो, त्यो चाहिँ R1 minus R2 हो। म यो ऱ्याङ्क चाहिँ म तिनै म बताउँछु, हिसाब गर्न थालेपछि म बताउँछु, यो त्यस्तो गाह्रो हुँदैन है। अब यहाँनिर यस्तो हुन्छ, रिपिटेसन पनि हुन्छ है। जस्तो if values are repeated हुन्छ क्या, जस्तै 20 दुईटा हुन्छ, 15 तीनटा होला हैन, 10 चारवटा होला, यसरी रिपिट हुन सक्छ क्या। त्यो रिपिट भयो भने चाहिँ यसलाई हामी के गर्नुपर्छ भने नि, रिपिट भयो भने चाहिँ यसको फर्मुला अलिक फरक हुन्छ है। रिपिट भयो भने चाहिँ यसलाई हामी के गर्छौँ भन्दाखेरि 6 अनि ब्राकेटभित्र समेसन डी स्क्वायर प्लस अनि यसलाई चाहिँ हामीले चाहिँ यसो गर्छौँ क्या, m1 को स्क्वायर माइनस 1 का मुनि 12 अनि प्लस फेरि m2 को स्क्वायर माइनस 1 का मुनि 12 प्लस डट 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 गर्दै जान्छौँ क्या। यो अब कतिवटा रिपिट। अब यहाँ हाम्रो भेल्यु चाहिँ रिपिट भयो है, हाम्रो यहाँ भेल्यु रिपिट भयो भने चाहिँ नि, यो चाहिँ भेल्यु रिपिट भएन भने चाहिँ यस्तो हुन्छ क्या, भेल्यु रिपिट भएन भने चाहिँ आर भनेको 1 minus 6 summation D square by N N square minus 1 हुन्छ, डी भनेको R1 minus R2 हुन्छ।
If values are repeated भनेको चाहिँ 20 दुईटा होला, 10 तीनटा होला, यस्तो भयो भने चाहिँ नि त्यो रिपिट भएकोलाई एउटालाई M1, अर्कोलाई M2, अर्कोलाई M3 यसरी मान्नुपर्छ क्या। कुन कुन भेल्यु रिपिट भयो एउटालाई M1 अर्कोलाई M2 मान्नुपर्छ। अनि आर भनेको चाहिँ आर बराबर 1 माइनस अनि यस्तो हुन्छ 6 अनि हेलो, यो चाहिँ यस्तो हुन्छ summation D square plus M1, M1 अनि ब्राकेटभित्र फेरि यो M1 नै हो।
सर। हो हो, त्यही भनेको कि सर, मैले सरले एन स्क्वायर लेख्नु भयो नि त्यो।
अनि यो ब्राकेटभित्र M1 को स्क्वायर माइनस 1 ब्राकेट बन्द कमुनी 12 प्लस फेरि M2 ब्राकेटभित्र M, फेरि यो ब्राकेटभित्र M2 को स्क्वायर, यो पनि 2 है, M2 को स्क्वायर माइनस 1 कामुनी 12 प्लस अब अर्को पनि रिपिट भयो भने M3 अनि ब्राकेटभित्र यसो गर्नुपर्छ। अनि यसको चाहिँ फेरि बाई अनि फेरि n अनि n square minus 1 हुन्छ क्या है। यही नै मैले यो यहाँ लेख्दैछु है, यो एउटै लाइनमा मैले यहाँ अटाउँदैछु। यो मैले कति भयो कि यस्तो चाहिँ हुन्छ, एउटै लाइनमा यसलाई म अटाउनु खोज्दैछु। M1 हुन्छ अनि M1 को स्क्वायर माइनस 1 का मुनि 12 अनि प्लस M2 अनि M2 को स्क्वायर माइनस 1 का मुनि 12 प्लस डट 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 गर्नु पर्यो अनि यसैको मुनि n n square minus 1 n n square minus 1। त्यो
त्यही भनेको सरले एन स्क्वायर लेख्नु थियो, म त्यो झुक्कियो कि मलाई।
यो चाहिँ मैले यहाँ ठुल्ठुलो अक्षर लेखेर नआँटेको हो कि मैले यो चाहिँ एउटा लाइनमा देखाइदिएँ यसरी 1 माइनस 6 अनि ब्राकेटभित्र summation D square plus M1, M1 को स्क्वायर माइनस 1 को अनि 12 प्लस M2 अनि M2 को स्क्वायर माइनस 1 को 12 प्लस अर्को रिपिट भयो त्यो गर्ने यो यसो जान्छ। यो चाहिँ अब यो पनि त्यस्तो अप्ठ्यारो त छैन कि, तर उनपत्तन तरिकाले हामी पार्सेलहरूमा चाहिँ आउनु सक्छ क्या। यो पार्सेलहरूमा चाहिँ यो पहिला त धेरै आएको हिसाब हो नि त, यो पहिला पहिलाको 3 इयर्सहरूमा अनि त्यसपछि यो 4 इयर्सको सुरु सुरुमा धेरै आएको हिसाब हो यो। त्यसो हुनाले यो पार्सेलहरूलाई चाहिँ इम्पोर्टेन्ट टाइपको हुन्छ क्या यो। अब यो रिपिट भएन भने चाहिँ यो टेक्निक हो है, रिपिट भएन चाहिँ यो टेक्निक हो। अब एउटा अङ्क रिपिट भयो भने M1 मात्रै हुन्छ, दुईटा रिपिट भयो भने एउटा M1 अर्को M2 हुन्छ, अर्को पनि रिपिट भयो भने M3 हुन्छ। रिपिट भयो भनेको मतलब भरे त्यहाँ 10 दुईटा आयो होला, एउटा M1 बराबर 2 लेख्नु पर्यो, 20 तीनटा आयो भने M2 बराबर 3 लेख्नु पर्यो, त्यसरी गर्नुपर्छ। अनि यसको पनि मान चाहिँ अघिको जस्तै भएर आउँछ है। यो अलिकति यो हाम्रो अघिको भयो, यो चाहिँ हाम्रो कार्ल पियर्सनवाला भयो, यो चाहिँ हाम्रो अब ऱ्याङ्क कोरिलेसन भयो। तर हामीले विशेष गरेर कार्ल पियर्सनवालै प्रयोग गर्छौँ, यो चाहिँ ऱ्याङ्क भयो भने मात्रै प्रयोग गर्छौँ है। अब यहाँ एउटा के हुन्छ भने बाइभेरिएट भन्ने हुन्छ। बाइभेरिएट भनेको दुईटा फरक फरक स्केल भएको नाप हो क्या। यो बाई भनेको चाहिँ दुई भनेको, भेरिएट भनेको चाहिँ भेरिएबल भनेको, तर जसको स्केलहरू भेल्युहरू चाहिँ के हुन्छ, असमान हुन्छ, फरक हुन्छ क्या। जस्तो हस्बेन्डको एज, वाइफको एज, ड्राइभरको एज, नम्बर अफ एक्सिडेन्ट, यसरी क्या। अब नम्बर अफ एक्सिडेन्ट र ड्राइभरको एजको सम्बन्ध कस्तो छ, हस्बेन्ड र वाइफको एजको सम्बन्ध कस्तो हुन्छ हैन, आम्दानी र खर्चको सम्बन्ध कस्तो छ, त्यस्तो टाइपको चाहिँ यसले हेर्छ क्या। अनि बाइभेरिएट भन्नु बित्तिकै यो चाहिँ हाम्रो टेबलै फरक भएर आइहाल्छ। यो बाइभेरिएट भन्नु बित्तिकै हाम्रो टेबलै यस्तो टाइपको भएर आइहाल्छ क्या। यो यस्तो टेबलमा नै हाम्रो यो चाहिँ भेल्युहरू आएको हुन्छ र त्यस कारण यो बाइभेरिएट चाहिँ छुटिहाल्छ है, यो चाहिँ छुट्टि नै हाल्छ। अब यसलाई हामी के गर्नुपर्छ भन्दाखेरि यसको लागि एउटा तरिका हुन्छ है। यो बाइभेरिएट टेबलमा के गर्नुपर्छ यहाँ हेरौँ है त। यसलाई सुरुमा यु बराबर x minus a by h गर्नुपर्छ अनि भी बराबर y minus b by k है। यो h भनेको चाहिँ x minus a लाई भाग गरेको अनि के भनेको चाहिँ यो भी भनेको चाहिँ y minus b लाई के ले भाग गर्दा आउने, यो चाहिँ के है, यो मेरो स्पष्ट भएन छ। यु भनेको चाहिँ x minus a by h, भी भनेको चाहिँ y minus b by k हुन्छ क्या। अनि यो ए र बी भनेको चाहिँ एजम गरेको मिन, यो भनेको त्यहाँ बिचको एक एकवटा मान निकाल्ने, त्यसलाई ए र बी हुन्छ। अनि एच भनेको चाहिँ अब 10 को फरक छ कि 20 को फरक छ कि त्यो अनुसार राख्ने हो क्या। अब यसको पनि आर को मान चाहिँ आउँछ है। अब यसको आर को मान पनि अब यो चाहिँ यस्तो हुन्छ नि त, एक्स त युमा जान्छ अनि समेसन, अनि यहाँ एफ पनि हुन्छ, अनि यो चाहिँ एन समेसन एफयुभी हुन्छ, N summation FUV minus summation FU dot summation FV, N summation FUV minus summation FU dot summation FV, अनि फेरि यसको हरमा N summation FU square summation FU को होल स्क्वायर, अनि फेरि यहाँनिर N summation FV square summation FV को स्क्वायर। अघि जुन वाई हुन्थ्यो नि त्यो वाई को ठाउँमा चाहिँ अब यु आयो क्या। यहाँनिर अघि हामी यहाँ सिग्मा एक्सवाई लेख्थ्यौँ नि, N summation FUV minus summation FU dot summation FV by root over N summation FU square minus summation FU को whole square dot root over N summation FV square minus summation FV को स्क्वायर भन्ने चाहिँ हुन्छ है। अब हामीलाई यहाँनिर के हुन्छ भने नि रिग्रेसन कोइफिसियन्ट भन्ने हुन्छ एउटा यहाँ है। जस्तो यहाँनिर रिग्रेसन कोइफिसियन्ट भन्ने हुन्छ है, रिग्रेसन कोइफिसियन्ट भन्ने हुन्छ। यो चाहिँ दुईटा हुन्छ, बिएक्सवाई र बिएक्सवाई। जस्तो यो चाहिँ यसरी हुन्छ, एउटा बिएक्सवाई हुन्छ, अर्को चाहिँ बिवाइएक्स। हुनु त यसलाई पढ्दाखेरि हामीले कसरी पढ्छौँ भन्दाखेरि नि यो बी अनि यसलाई सब, यसलाई पढ्दाखेरि त त्यसरी पढ्ने हो क्या, बी सब वाइएक्स भनेर खास त्यसरी पढ्छौँ होइन। तर अब हामीले बिवाइएक्स भनेर पनि यहाँ बुझ्छौँ, तर कम्प्युटर भाषामा मुख्य लाइनभन्दा माथि गयो भने सुपर स्क्रिप्ट हुन्छ, मुख्य लाइनभन्दा तल गयो भने सब स्क्रिप्ट हुन्छ क्या। त्यही कारण यो वाइएक्स त तल हो, तल भएको हुनाले यसलाई वास्तवमा सब स्क्रिप्ट हो, बी सब स्क्रिप्ट वाइएक्स भन्नुपर्छ। खासै राम्रो प्रोनाउन्सिएसन छ, तर अब हामीले बिवाइएक्स बिएक्सवाई भन्नाले बुझ्नु चाहिँ बुझ्छौँ होइन, तर एकदमै अब स्ट्यान्डर्ड वेमा भन्नु पर्यो भने चाहिँ त्यसरी भन्ने हो, बी सब स्क्रिप्ट एक्सवाई भन्ने हो है। अब यो बिएक्सवाई र बिवाइएक्स यो दुईटालाई चाहिँ हामीले रिग्रेसन कोइफिसियन्ट भन्छौँ क्या। अब यो मान कसरी निकाल्ने भन्ने कुरामा म यहाँ छलफल गर्छु। यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो। बी सब एक्सवाई बराबर हेरौँ है त, यसको अंशमा सेम आरको जस्तै हुन्छ, एन सिग्मा एफयुभी सेम आरको जस्तै हो, N summation FUV minus summation FU dot summation FV same आरको जस्तै हो। अब यसको हरमा चाहिँ हुँदैन, फेरि यसको हरमा चाहिँ यसलाई हेर्नुपर्छ, यो पछाडि वाइ छ, पछाडि वाइ छ, त्यही कारणले वाइको मान हरमा राख्नु पर्यो। हाम्रो वाइ भनेको चाहिँ भी हुन्छ, त्यस कारणले N summation FV square minus summation FV को स्क्वायर, तर रुट चाहिँ हुँदैन, रुट चाहिँ हुँदैन। यो पछाडिको जुन हुन्छ वाइ, त्यो वाइ भनेको चाहिँ हाम्रो यहाँनिर भीमा आइसकेको हुन्छ, N summation FV square minus summation FV को होल स्क्वायर। अब एउटा कुरा यहाँ बिर्सिनु हुँदैन, यो एक्स why छ अनि हामी एक्सलाई केले भाग गरेको, एचले गुणा गर्नुपर्छ, वाइलाई केले भाग गरेको हुनाले केले गुणा गर्नुपर्ने हुन्छ। यो चाहिँ बिर्सियो भने यो मान मिल्दैन। फेरि यहाँ अर्को पनि म यहाँ देखाउँछु अनि म सँगै डिस्कस गर्छु। बी सब वाइएक्स अंशमा same N Summation FUV minus summation FU summation FV, अंशमा same. अब यो पछाडि why x छ नि, एक्स भनेको त हाम्रो त युमा आइसकेको हुन्छ। N summation FU square minus summation FU को होल स्क्वायर। पछाडि वाइ आयो भने भी, पछाडि एक्स आयो भने यु, अनि मल्टिप्लाई why x. यसको अंशमा के, हरमा चाहिँ एच। यो पनि यसरी मिलाउनु पर्यो, कोइफिसियन्ट भन्छ। अब यो दुईटा आएपछि आर को मान आइहाल्छ। अब यसको आर को मान चाहिँ कसरी आउँछ? Root over B sub XY multiply B sub YX, यसको वर्गमूल्य आइहाल्छ। यसको वर्गमूल्य यो आर को मान आउँछ, यतिले गर्दा आउँछ, सूत्र लगाउनु पर्दैन। तर यहाँ एउटा साइनमा चाहिँ गडबड हुन्छ, त्यो साइन चाहिँ हेर्नु पर्यो। B sub YX, B sub YX र आर. अब यो दुईटाको चिन्ह एउटै हुन्छ है। यो प्लस भएपछि यो पनि प्लस हुन्छ, आर पनि प्लस हुन्छ, अनि यो माइनस भएपछि यो पनि माइनस हुन्छ, आर पनि माइनस हुन्छ है। तर यो प्लस माइनस आउँदैन, एउटा प्लस अर्को माइनस चाहिँ आउँदैन। यो प्लस हुँदा यो पनि प्लस हुन्छ, यो माइनस हुँदा यो पनि माइनस हुन्छ। तर हिसाब गर्दा चाहिँ यो माइनस माइनस गुणा गर्दा त प्लस हुन्छ, आरको मान त जहिले प्लस आउँछ यो त। तर भरे उत्तर राख्ने बेला चाहिँ माइनस बनाएर राख्नुपर्छ र हामीले भन्नुपर्छ यो दुइटै माइनस भयो भने आर पनि माइनस चाहिँ हुन्छ क्या, आर पनि माइनस चाहिँ हुन्छ है। त्यो पछि म सर्ट क्वेसनमा पनि बताउँछु। जस्तै यहाँ -2 -4 भन्दा माइनस माइनस त प्लस भइहाल्छ, अनि यसको मान त प्लसमा आउँछ। तर जब यो दुईटाको मान माइनस भएपछि यो पनि माइनस हुन्छ, त्यसलाई माइनस बनाएर लेख्नु पर्छ। ल अब फेरि म बढ्दैछु है, फर्मुला कल्पना त आउँदैन नि त। अब म यता लागेँ फेरि। अब यहाँनिर के हुन्छ भने रिग्रेसन एनालाइसिस भन्छ है। अब यो रिग्रेसन हैन, रिग्रेसनको खास अर्थ भनेको चाहिँ रिटर्निङ ब्याक भन्ने अर्थ लाग्छ क्या। रिटर्निङ ब्याक, पछाडि फर्किनु हैन, पछाडि फर्किनु। अनि अर्को प्रेडिक्सन पनि हो, भविष्यवाणी पनि हो क्या। प्रेडिक्सन यस्तो हुन्छ क्या। यो चाहिँ खास कसरी आएको भन्दाखेरि साइकोलोजिस्ट डाक्टरहरूले, मनोविज्ञानका डाक्टरहरूले हस्पिटलमा काम गर्दै जाँदाखेरि त्यहाँ बच्चाहरू र बुवाहरूको बीचमा उनीहरूले अनुसन्धान गरे। जस्तै बुवाहरू कालो रङको छ भने बच्चा पनि कालै हुन्छ, बुवाहरू अग्ला छन् भने छोरा पनि अग्लै हुन्छ, बुवा पुड्को भने छोरा पनि पुड्कै हुन्छ, कि हुँदैन के हुन्छ भनेर उनीहरूले अनुसन्धान गरे क्या। जस्तो कालोको कालै, सेतोको सेतै, अग्लो होचो के हुन्छ भन्ने कुरा उनीहरूले अनुसन्धान गर्ने क्रममा उनीहरूले यो रिग्रेसन भनेको रिटर्निङ ब्याक, किनभने बुवा जस्तै छोरा पनि त फर्किनु पर्यो नि त। बुवा कालो छ भने छोरा पनि कालै, बुवा अग्लो हुँदा छोरा पनि अग्लै, अथवा प्रिडिक्सन भविष्यवाणी, ए बुवा कालो छ छोरा पनि कालै हुनेछ, ए बुवा गोरो छ छोरो पनि गोरो, प्रिडिक्सन हैन, त्यस्तो प्रकारले आएको क्या यो रिग्रेसन चाहिँ त्यसरी आएको मानिन्छ है। अब यसमा हामीसँग दुईवटा हुन्छ है। जस्तो यहाँनिर यसलाई हाम्रो रिग्रेसन लाइन पनि भन्छ अथवा इक्वेसन है। रिग्रेसन इक्वेसन चाहिँ दुईटा हुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तो यसले पनि भनेको हुन्छ, कहिले कहिले यसले सोध्छ पनि, जस्तै रिग्रेसन इक्वेसन जस्तै of y on x, of y on x, of y on x, regression equation of y on x. अब यो सजिलो हुन्छ, regression equation of y on x भनेपछि यसको सुरु चाहिँ यस्तो गर्नुपर्छ, y minus y बार बराबर b sub yx x minus x bar, यस्तो इक्वेसन बन्छ। यो of y on x, of y on x भयो भने वाइबाट सुरु गर्नु पर्यो। Y minus y बार बराबर b sub yx x minus x bar। अनि फेरि यहाँनिर regression equation of x on y, of x on y गर्यो भने चाहिँ अफ एक्स अन y गर्यो भने चाहिँ एक्सबाट सुरु गर्नु पर्यो, x minus x bar b sub xy y minus y bar। यो चाहिँ दुईटा आउँछ क्या। यसले यहाँनिर अफ एक्स अन एक्स भन्यो भने चाहिँ वाइबाट सुरु गर्नु पर्यो, y minus y बार बराबर b y x x minus x bar। Regression equation of x on y गर्यो भने यो चाहिँ यसरी है। अब एउटा कुरा नोट चाहिँ के गर्नुपर्छ भने नि, यो जसको भेल्यु थाहा छ नि, नोन भेल्यु चाहिँ यसलाई एक्स मान्नु पर्यो, यसलाई एक्स मान्नु पर्यो। अननोन भेल्युलाई चाहिँ हामीले वाइ मान्नु पर्यो क्या। जसको मान थाहा छ नि त्यसलाई चाहिँ एक्स राख्नु पर्यो, मान थाहा नभएको चाहिँ वाइ राख्नु पर्यो क्या। त्यसो गर्यो भने भरे हाम्रो इक्वेसन चाहिँ उयो टाइपको इक्वेसन लाग्छ, उयो टाइपको इक्वेसन चाहिँ लाग्छ। जसको भेल्यु हामीलाई थाहा छ त्यो चाहिँ एक्स राख्नु पर्यो। जस्तै भरे एज अफ the husband दिएर find the age of wife भन्यो भने जसको एज दिन्छ त्यो चाहिँ एक्स मान्नु पर्यो। जस्तै हस्बेन्डको एज थाहा छ भने एक्स मान्नु पर्यो, वाइफको वाइ, अनि वाइफको एज दियो भने वाइफकोलाई एक्स अनि हस्बेन्डकोलाई वाइ। जसलाई पत्ता लगाउनु पर्ने छ त्यसलाई चाहिँ वाइ मान्ने क्या। जसको एज पत्ता लगाउनु पर्ने छ त्यसलाई चाहिँ वाइ, जसको दिएको छ त्यो चाहिँ एक्स। जस्तो भने तिमीले त्यहाँ भन्छ विज्ञापन र बिक्री भन्छ क्या, एडभर्टिजमेन्ट एन्ड सेल भन्छ। अब विज्ञापनको मान दिएको छ भने त्यसलाई एक्स मान्नु पर्यो, सेल चाहिँ हाम्रो वाइ हुन्छ। जसको मान थाहा छ त्यसलाई एक्स मान्ने, थाहा नभएकोलाई वाइ मान्ने। अब यसको उल्टो गर्दा के हुन्छ भन्दाखेरि गल्ती चाहिँ हुँदैन, गल्ती चाहिँ हुँदैन। तर अब हाम्रो साधारणतया के हुन्छ भने नि, जस्तै हामीले स्कुल लेभलमा पनि त्यहाँनिर आमा बुबाको उमेर, बाउ छोरीको उमेर पढ्नु पर्थ्यो क्या। त्यहाँ के गर्नु पर्थ्यो 9-10 क्लासमा भन्दाखेरि बाबुको उमेर एक्स, आमाको उमेर एक्स, अनि छोरीको छोराको चाहिँ वाइ मान्थ्यौँ क्या। ठुलो उमेर चाहिँ एक्स, सानो चाहिँ वाइ मान्थ्यौँ। तर त्यो स्कुल लेभलमा हामीले आमा अथवा बुबाकोलाई वाइ, छोराकोलाई एक्स मान्दा पनि हुन्थ्यो, नहुने चाहिँ होइन, आउँछ त्यो। तर काम गर्दा कन्फ्युज जस्तो चाहिँ हुन्छ, तर आउँछ। त्यस्तै तरिकाले यहाँ पनि थाहा भएको मानलाई एक्स, थाहा नभएको मानलाई वाइ राखेर गर्दा चाहिँ हाम्रो यो चाहिँ प्र्याक्टिस हो। अघि मैले भने जस्तै बाबुको उमेरलाई एक्स, छोराकोलाई वाइ। तर यसलाई पनि हामीले बाबुको उमेरलाई वाइ, छोराकोलाई एक्स मान्दा नहुने चाहिँ होइन। तर हाम्रो अभ्यास त धेरै लामो समयदेखि अभ्यास गर्दाखेरि ठुलो जेठाको उमेर, ठुलोको उमेर एक्स, सानोको वाइ मान्ने भन्ने एउटा हाम्रो आन्तरिक सल्लाह, आन्तरिक एउटा प्रचलन भएको कारणले कस्तो नि कहिले अप्ठ्यारो देखिन्छ होइन। यहाँ पनि त्यस्तै हो, जसको मान थाहा छ त्यसलाई एक्स, थाहा नभएकोलाई वाइ भनेर चाहिँ यो सरहरूलाई यो कुरा चाहिँ थाहा हुन्छ होइन। यसरी गर्नुपर्छ भन्ने कुरा टेक्स्ट बुकमा पनि लेखेको छ। तर कुनै विद्यार्थीले उल्टो गर्यो भने नहुने चाहिँ होइन, तर इक्वेसन चाहिँ उल्टो उल्टो भएर आउँछ। जस्तै यसको इक्वेसन चाहिँ वाइ बराबर ए प्लस बिक्स यस्तो टाइपको आउँछ क्या। भनेको वाइ बराबर ए प्लस बिएक्स भनेको नि भरे यो अङ्कै अङ्क भएर आउँछ क्या, यो पनि अङ्क, यो पनि अङ्क भएर आउँछ। अब मैले भने जस्तै मान थाहा भएकोलाई चाहिँ वाइ, थाहा नभएकोलाई एक्स राख्यो भने चाहिँ यो चाहिँ यस्तो आउँछ क्या, एक्स बराबर अनि ए प्लस बिवाई भएर आउँछ क्या, त्यसरी आउँछ क्या।
तर अब कपी काट्नेले के आश गरेको हुन्छ भने y बराबर यसरी इक्वेसन आएको होला भन्ने हुन्छ। तर तिमीले यहाँ x राख्यो भने x बराबर a plus by आउँछ, गल्ती चाहिँ हुँदैन। तर अब कपी काट्नेलाई चाहिँ कहिले कहिले कन्फ्युज चाहिँ हुन चाहिँ सक्छ है। त्यस कारणले एडभाइस, जसको मान थाहा छ, जसको मान दिएको छ त्यसलाई जहिले पनि हामीले x मान्ने र जसको मान पत्ता लगाउनु पर्छ त्यसलाई हामीले चाहिँ y मान्नु पर्छ।